नागरिकपोष्ट.com को अनलाइन टिभीको शैक्षिक बहसमा आज हामीसँग एकाडेमिया इन्टरनेसनल कलेजको क्याम्पस चिफ राजेश प्रसाद श्रेष्ठ हुनुहुन्छ। श्रेष्ठ महोदय, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार।
नमस्ते, धन्यवाद।
श्रेष्ठ महोदय, तपाईँको आफ्नो सन्तानले कस्तो किसिमको शिक्षा पाओस् भन्ने यहाँले अपेक्षा गर्नुहुन्छ? तपाईँको सन्तानले?
अब आजभोलिको अब त्रिवीकै शिक्षा प्रणाली हेर्ने हो भने अब यहाँबाट जुन प्रडक्टहरू बाहिर आइरहेका छन् उनीहरू मार्केटको जुन डिमान्ड छ त्यसलाई मिट गरिरहेको छैन, एउटा गार्बेज जस्तो निस्क्यो भन्ने कुरा अब धेरैले हाम्रो भिसीले, शिक्षा मन्त्रीले समेत भनिरहेको कुरा हो। त्यसैले हाम्रो कलेजको मेन उद्देश्य चाहिँ मार्केटको डिमान्ड के छ, उनीहरू प्र्याक्टिकल स्किलहरू सिपहरू सिकेर जाउन्, उनीहरूलाई कोही पनि छोडिदिँदाखेरि राम्ररी सर्भाइभ गर्न सकुन्, लाइफमा राइज गर्न सकुन्, त्यस्तो किसिमको शिक्षाको आवश्यकता छ अहिलेको जेनेरेसनलाई।
मार्केट सुहाउँदो शिक्षाको आवश्यकता छ भन्नुभयो यहाँले।
हजुर।
अब हामीले हाल यतिखेर समग्र नेपालमा मार्केट सुहाउँदो शिक्षा अथवा माटो सुहाउँदो शिक्षा अथवा नागरिक सुहाउँदो शिक्षा हामीले दिएका छौँ या छैनौँ?
अब हाम्रो कलेजबाट जुन प्रडक्टहरू यहाँ राखेका छन्, हामीले चाहिँ लास्ट इयरको रेकर्डहरू पनि हेरेको, यहाँ अनइम्प्लोइमेन्ट रेट चाहिँ लगभग 0% नै छ, लगभग 100% इम्प्लोइड छन्। कति अब हाम्रोबाट पास भएकाहरू अब 100% नै इम्प्लोइड छन्।
हाम्रोबाट पास भएकाहरूले काम पाएका छन्।
कतिले आफ्नै कम्पनी खोलेर बसेका छन्, कति स्टडीमा पनि छन् होइन। तर हामीले रेकर्ड हेर्दाखेरि अनइम्प्लोइमेन्ट रेट चाहिँ जिरै छ। त्यसैले अब यो शिक्षाको जुन उद्देश्य छ त्यसमा चाहिँ हामी चाहिँ केही हदसम्म सक्सेसफुल जस्तो छौँ लाग्छ मलाई।
हामीले हाम्रो विद्यार्थीलाई बेरोजगार नहुन् भन्ने कुरा बोध गर्दै हामीले हाम्रा विद्यार्थीलाई हाम्रो कलेजमा, यो कलेजमा के के विषय हामीले पढाएका छौँ अहिले?
अब हामीले अहिले दिइरहेको भने computer science and IT, CSIT भन्छ, त्यो प्रोग्राम यहाँ रन गर्छ। यो प्रोग्राम चाहिँ आफैमा धेरै राम्रो प्रोग्राम हो। अब कम्प्युटर साइन्स सम्बन्धी धेरै प्रोग्रामहरू छन् नेपालमा, तर अहिले CSIT भनेकै सबैले रुचाएको लोकप्रिय र सबभन्दा बढी डिमान्डमा भएको कोर्स हो। किनकि यो कोर्स चाहिँ अब 64 सालमा इन्ट्रोड्युस भएको हो। त्यसपछि तिनचोटि चाहिँ यो सिलेबस रिभाइज भइसकेको छ। यसमा एकदमै प्र्याक्टिकल फोकस छ, यसमा इन्टर्नसिपहरू छ, प्रोजेक्ट वर्कहरू छ। त्यसैले CSIT course मतलब वर्ल्ड वाइड जुन डिमान्ड छ अहिले IT सेक्टरको, त्यसलाई मिट गर्ने खालको कोर्स। र त्यो बाहेक चाहिँ अब केही कमी कमजोरी छ, मार्केटमा केही नयाँ कुराहरू आउँछन्, त्यस्तो कुराहरू हामीले हरेक सेमेस्टर प्रोजेक्ट वर्क बनाएर दिन्छौँ उनीहरूलाई। जस्तो IT sector भनेको ड्रास्टिक चेन्ज भइरहेको हुन्छ। अब त्यो कोर्स आयो, 4 वर्षले अप्लाई हुने, त्यो बिचमा नयाँ नयाँ कुराहरू पनि आउन सक्छन्। त्यो कुराहरू हामीले प्रोजेक्ट वर्क भनेर हरेक सेमेस्टर एक्स्ट्रा प्रोजेक्टहरू दिन्छौँ। अनि स्टुडेन्टलाई चाहिने सफ्ट स्किलहरू जस्तो पर्सनालिटी डेभलपमेन्ट सम्बन्धी भयो, डिफ्रेन्ट किसिमको सेमिनारहरू भयो, कसरी बोल्ने, कसरी कुरा गर्ने, कसरी सिभी राइट गर्ने, आफूलाई कसरी ग्रुम गर्ने, डिसिप्लिनको कुराहरू भयो, त्यो यहाँ थुप्रै हामीले ट्रेनिङ प्रोग्रामहरू, सेमिनारहरू गरिरहेका हुन्छौँ। त्यसले गर्दाखेरि उनीहरू ओभरअल पास आउट हुने जानेसम्म मार्केटको डिमान्ड के छ त्यो अनुसार आफूलाई ग्रुम गरिसकेको हुन्छ।
हामीले पढाउने विषय BSc CSIT।
CSIT।
यो BSc CSIT जुन हामी पढाउँछौँ नि, कति जनसङ्ख्या हाम्रो नेपालको लागि आवश्यक छ यो विषयको?
अब अहिलेको जेनेरेसन भनेकै computer science and IT related generation नै हो। अब अहिलेको कमिङ जेनेरेसन भनेको कम्प्युटर साइन्स र IT related generation नै हो। नेपाल चाहिँ अब आइटीको कस्तो छ भन्दा नेपालमा बाहिरको धेरै कामहरू नेपालमै आउँदैछ। जस्तो अब युएसको, युकेको, अस्ट्रेलियाको, हामीले आउटसोर्सिङ भन्छ त्यसमा, त्यहाँको धेरै कामहरू यहाँ आउँछ अहिले। अब किनकि त्यहाँ चाहिँ मेन पावरहरू त्यति अफोर्डेबल नहोला, यहाँको मेन पावर त्यहाँभन्दा 1/3 काम गरेर आएको हुन्छ। अर्को टाइम फ्याक्टर पनि, जस्तो कति कुरा त्यहाँ अब राति गर्नु पऱ्यो, त्यहाँ मेन पावर नपाउन सक्छ, त्यहाँ राति गर्ने काम चाहिँ यहाँ के दिउँसो गरेर आएको हुन्छ, कुनै रियल टाइम कामहरू पनि हुन्छ। त्यस्तो कामहरू पनि धेरै कामहरू नेपालमा आइरहेको छ। त्यसैले अब IT सेक्टरको यति स्कोप छ कि जुन अहिले जुन प्रडक्ट भइरहेको छ त्यो फुल फुलफिल गर्न सकिरहेको छन्। जस्तै हामीलाई पनि कतिको मेन पावर चाहिन्छ यहीँ कलेजमा IT सेक्टरमा, हामीले वान्टेड निकाल्दाखेरि पनि त्यो आउँदै आउँदैन त्यति जति हामीले खोजिरहेको हुन्छ। त हरेक IT सेक्टरको त्यही प्रब्लम छ कि उनीहरूको जुन डिमान्ड अनुसार जुन मेन पावर चाहिरहेको छ त्यही फुलफिल भइरहेको छैन।
यो बीएससी सीएसआईटी का विद्यार्थीहरूले नेपालमै बसेर विदेशका काम, विदेशीहरूका काम गर्न सक्ने भए, त्यसकारण यसको क्षेत्र व्यापक छ,
सक्ने भए। व्यापक छ।
व्यापकै छ। त्यसकारण यो विषय पढाउन पाउँदाखेरि गर्वको अनुभूति गर्नुहुन्छ। बेरोजगारी यसले चाहिँ कम गर्छ। अब यो बीएससी सीएसआईटी सँगसँगै अरू के कस्ता किसिमका विषयहरू हामी यहाँ पढाउने चाहिँ सोच गरिरहेका छौँ अथवा यो मात्रै विषय छ यहाँ?
अब हामीले अब चलाउने भनेको नेक्स्ट इयरदेखि हामी कम्प्युटर एप्लिकेसन BCA programme पनि हामी चलाउँछौँ।
कम्प्युटर एप्लिकेसन BCA।
BCA भन्छ। अहिले त हाम्रो कम्प्युटर साइन्स एन्ड IT मात्रै छ। अरू सेक्टरमा हामीले त्यति फोकस गरेन, हामीले कम्प्युटर साइन्स स्पेसलाइज नै गरेछौँ भनेर। अब एकाडेमिया भनेपछि सबैले अहिले computer science IT specialize college भनेर चिन्छ। अब BCA पनि लगभग लगभग कोर्सहरू करिकुलमहरू मिल्छ होइन। त्यसैले अहिले हाम्रो फोकस भनेको CSIT र BCA नै हो।
यो कतिपय विद्वानहरूले अहिले के भनिरहेका छन् भन्दाखेरि नेपालको शिक्षाले बेरोजगारी मात्रै उत्पादन गरिरहेको छ, बेरोजगारीको सङ्ख्या मात्रै बढाउँदै गइरहेको छ, विद्यार्थीले पढ्छन् तर पढेर पनि काम पाउन सकिरहेको छैन, कामको अभाव छ भन्ने कुरा सुनिरहँदा यहाँले चाहिँ हाम्रो यो कलेजको विद्यार्थीहरूले बेरोजगार बस्न परेको छैन जुन भन्नुभयो नि, एकपटक यसमा फेरि पनि समीक्षा गरौँ यो विषयमा।
अब यसको लागि हामीले चाहिँ एउटा सर्वे नै गरेका थियौँ, रिसेन्टली नै गरेका थियौँ। हामीले लास्ट इयरको हाम्रो एलुमनी पनि छ लास्ट इयरको स्टुडेन्टहरूको। र सर्वे गर्दाखेरि के पायो भन्दाखेरि अनइम्प्लोइमेन्ट रेट लगभग लगभग जिरो नै छ, बेरोजगार बस्नुपर्ने। यसको एउटा मेन फ्याक्टर हामीले के देख्यौँ भन्दाखेरि जुन हामीले स्टुडेन्टलाई प्रोजेक्टहरू गराउँछौँ एक्स्ट्रा, त्यसले उनीहरूले मार्केटलाई चाहिने स्किलहरू डेभलप गरिसकेका हुन्छन्। र यो कोर्सको रिक्वायरमेन्ट के छ भन्दाखेरि 8 सेम लास्ट सेममा जाँदा इन्टर्नसिप गर्नै पर्ने हुन्छ उनीहरूलाई, कोर्सको रिक्वायरमेन्ट नै हो। त्यसैले त्यो कुरामा स्टुडेन्टहरू अवेर हुन्छन् कि मलाई इन्टर्नसिप जानै छ 8 सेममा भन्दाखेरि। तर हाम्रो म्याक्सिमम् स्टुडेन्टहरू कस्तो हुन्छ, 6 सेम अथवा 7 सेमतिरै म्याक्सिमम् स्टुडेन्टहरू इन्टर्नसिपमा गइसकेको हुन्छ। र इन्टर्नसिपमा जाँदाखेरि जसले राम्रो गरिरहेको हुन्छ लगभग लगभग धेरैजना त्यही इम्प्लोइड भइसकेको हुन्छ। त्यसले गर्दा पनि एउटा मेजर फ्याक्टर होला कि अनइम्प्लोइमेन्ट धेरै कम छ।
यसले बेरोजगारीको सङ्ख्या घटाएको छ, गर्व गर्नुहुन्छ आफ्नो काममा, गर्व गर्नुभएको छ, एकदम मजाको अनुभूति गर्नुभएको छ।
घटायो। हजुर, एकदमै। अब आफ्नो स्टुडेन्ट राम्रो भयो भने त्योभन्दा बढी खुसीको कुरा के हुन्छ।
अब यो देशको प्रगतिको लागि, यो देशको उन्नतिको लागि आम नागरिकलाई आफ्नो तह तब्काबाट कसरी काम गर्नको लागि यहाँले सुझाव दिन मन पराउनुहुन्छ?
सबभन्दा पहिलो कुरा चाहिँ अब डिसिप्लिन हुनु पऱ्यो, अनुशासन। कुनै पनि मान्छे सक्सेस हुनलाई अनुशासित हुनै पऱ्यो। त्यो कुरा चाहिँ अब हाम्रो समाजमा चाहिँ अलिकति त्यो खट्किरहेको, सबैले त्यो बुझेको कुरा हो, सबैले मार्क गरेको कुरा होला कि अनुशासनको कमी छ। त्यो अब टप लेभलबाटै त्यस्तो आएको हो, हामीले त्यही सिक्ने त हो नि कमिङ जेनेरेसनले, होइन। र हामी सबभन्दा पहिले त अनुशासित हुनु पऱ्यो। अब टाइमको भ्यालु सम्झनु सिक्नु पऱ्यो, के हो टाइम भ्यालु भनेर टाइम म्यानेजमेन्ट सिक्नु पऱ्यो, आफू रेस्पेक्ट गर्न सिक्नु पऱ्यो। अब यहाँको मेन देखेको जस्तो आन्दोलनपछि अलि उच्छृङ्खलता बढ्यो, चेन्ज त आयो देशमा होइन, तर उच्छृङ्खलता बढ्यो। यहाँ जे गर्ने पनि तोडफोड गर्ने, पोलिटिक्स गर्ने, हरेकले काम नगर्ने, कामचोर गर्ने, भ्रष्टाचार गर्ने, त्यो प्रवृत्ति धेरै बढेर गइसक्यो, सबैले फिल गरेको कुरा हो। त्यसैले देशलाई राइज गर्नु छ भने टपबाटै अनुशासन हुनु पऱ्यो, भ्रष्टाचार जानु पऱ्यो, कामचोर हुनु भएन। अब कर्मचारीलाई 10 बजे अफिस पुग्नु छ भने 10 बजे पुग्नु पऱ्यो, विद्यार्थीलाई 7 बजे कलेज जानु 7 बजे पुग्नु पऱ्यो, हरेक क्षेत्रमा अनुशासन हुनु पऱ्यो।
यो हाम्रो यो एकाडेमिया इन्टरनेसनल कलेजलाई अझ बढी प्रभावकारी ढङ्गबाट चलाउनको लागि, यसबाट अझ बढी एउटा चाहिँ सक्षम जनशक्ति उत्पादन गर्न गराउनको लागि त्यो किसिमको एउटा माहौल क्रिएट गर्नको लागि राजनीतिक पार्टी र राजनीतिक दलका नेताबाट के कस्तो किसिमको अपेक्षा गर्नुहुन्छ या अपेक्षा गर्नु हुँदैन?
अब पोलिटिक्स चाहिँ नेपालमा डर्टी नै छ। हेर्नुहोस्, जस्तो हाम्रो रिसेन्टली त्रिवीको रेक्टर सुधा त्रिपाठी हुनुहुन्छ, उहाँले के भन्नुभयो, यो पोलिटिक्स भनेको यो धमिरा जस्तो हो, मतलब विद्यार्थी सङ्गठनहरूले जे गर्नुपर्ने त्यो नगरेर उनीहरूको मेन टार्गेट भनेकै बार्गेनिङ गर्ने, पैसा कमाउने, त्यो कुरा मात्रै भयो जहाँ पनि। त्यसले गर्दाखेरि सबैजना यो आजित भइसक्यो। इभन शिक्षा मन्त्रीले अथवा प्रधानमन्त्रीले पनि विद्यालय क्षेत्रमा पोलिटिक्स चाहिँ हुनै हुँदैन भने अब त्यो दिइसक्यो। इभन कर्मचारी सेक्टरबाट पनि युनियन खोल्न दिनु हुँदैन, पोलिटिक्स हुनु भएन र विद्यार्थी क्षेत्र चाहिँ पुरै पोलिटिक्सबाट मुक्त हुनुपर्छ भनेर लगभग सबैले भनिसकेको कुरा हो। किनकि पोलिटिक्सले जुन गर्नुपर्ने हो त्यो नगरेर डर्टी पोलिटिक्स नेपालमा बढी छ। अब रिसेन्टली नै अब तपाईँले एउटा केस सुन्नुभयो होला सिटिभिटीको, अब गएर प्रिन्सिपलहरूलाई थर्काएर 4 लाख कति पैसा माग्यो, त्यो अलिक केस चलिरहेको छ। त्यो एउटा जनरल एउटा रिप्रेजेन्टेसन हो, त्यो हरेक कलेजमा त्यस्तो उनीहरू जाने, पैसा माग्ने, थर्काउने, डर्टी पोलिटिक्स बढी छ। त्यसैले मेरो विचारमा शिक्षा क्षेत्र चाहिँ पोलिटिक्स मुक्त हुनैपर्छ।
नेपालको राजनीति अझै पनि अहिले पनि यहाँले डर्टी छ, यो फोहोरी छ, जुन यहाँले शब्द प्रयोग गर्नुभयो नि, म यहाँबाट जान्न चाहन्छु अब नेपालको कन्टेक्स्टमा अलिकति अब राम्रो तरिकाले सभ्य तरिकाले राजनीति गर्ने अब राजनीतिज्ञ पनि होलान्। तपाईँले यतिखेर यो नागरिकपोष्ट.com अनलाइन टिभीको माध्यमबाट एउटा, दुईटा वा तिनवटा तपाईँलाई मन परेको अनुशासित, सभ्य, भ्रष्टाचारमा नमुछिएको, सबैले मन पराएको वावा, त्यस्तो किसिमको वावा देखिएको कुनै एक, दुई, तिनवटा नेताको नाम लिन पर्यो भने तपाईँ यतिखेर नाम लिन चाहनुहुन्छ वा नाम लिनु हुँदैन?
अब मलाई मन परेको प्रधानमन्त्री नै हो भन्यो भने मलाई बाबुरामजी चाहिँ उहाँको अलिक भिजन भएको जस्तो लाग्थ्यो।
बाबुराम भट्टराईलाई उहाँले मन परेको भन्नुभयो।
बाबुराम भट्टराई उहाँको अलिक भिजनरी नेता हुनुहुन्थ्यो, उहाँले गर्नु पनि खोज्नु भएको। अब अनलकिली उहाँको त्यो बेला बहुमत थिएन अथवा डिफ्रेन्ट कारणले उहाँले गर्न सक्नु भएन। तर उहाँलाई म एउटा भिजनरी नेताको रूपमा प्रधानमन्त्रीहरूमध्ये हेर्छु मैले उहाँलाई।
पढेको लेखेको विद्वान, राम्रो, अनुशासित पनि यहाँले मान्नुभयो हुनुहुन्छ।
पढेको लेखेको विद्वान, हजुर, अनुशासित पनि हुनुहुन्छ। हजुर।
त्यसपछि अरू कोही?
अब अरू त अब त्यति मलाई चित्त बुझ्दैन। अब अहिलेकै प्रधानमन्त्री पनि अब कतिले अब उहाँले आफै पनि मैले अब गर्न सक्दैन, मैले भनेको कर्मचारीले टेर्दैन अथवा नचाहिने कुराहरू बढी गर्ने भन्ने थाहै छ नि तपाईँहरूलाई होइन, जे पायो त्यही बोलिदिने, त्यो प्रब्लमहरू छ अहिले, अनुशासनको कमी छ।
तपाईँ आफू कति अनुशासित हुँदै, तपाईँ आफू कति अनुशासित भएर यो एकाडेमिया इन्टरनेसनल कलेजलाई यो स्थानसम्म तपाईँले ल्याउन सक्षम हुनुभयो?
अनुशासन चाहिँ अब हाम्रो मेन नारा नै हो, मोटो नै हो। अनुशासित त हुनै पऱ्यो। जस्तो हामी विद्यार्थीले अनुशासित हो भन्छौँ, अन्त हामी आफै अनुशासित नभएर उनीहरूलाई त भन्नै सक्दैनौँ नि, किनकि हामीले विद्यार्थीलाई टाइममा कलेज आऊ भन्छौँ, त हामी पनि त टाइम म्यानेजमेन्ट त गर्नु पऱ्यो, आफू डिसिप्लिनमा बस्नु पऱ्यो। उनीहरूलाई अब हामी पढ्नु पऱ्यो, यो गर्नु पऱ्यो भन्छ, उनीहरूले पनि त्यो अनुसार रिटर्न त खोजिरहेको हुन्छ। तर अनुशासन बस्नु हाम्रो रहर मात्रै होइन, बाध्यात्मक नै हो। हामी सबैजना अनुशासित नै हुन्छौँ, त्यो अनुसार नै हुनैपर्छ।
हुनुपर्छ नै।
टिचरको त रोल मोडल त हुनै पऱ्यो, आफू अनुशासित नभएर अरूलाई कसरी भन्नुहुन्छ?
बिना अनुशासन हामीले शैक्षिक सङ्घ संस्था सञ्चालन गर्न सकेनौँ। बिना अनुशासन हामीले हाम्रो देशलाई चाहिँ समृद्धतर्फ लान कठिन छ भन्ने यहाँले आफ्नो विचार राख्नुभयो।
हजुर,
यहाँको अमूल्य समय र यहाँको सुझाव, यहाँको भनाइको लागि यहाँलाई र एकाडेमिया इन्टरनेसनल कलेज गुवारखोलाई विशेष धन्यवाद दिँदै यहाँको समयको लागि धन्यवाद।
हस्, thank you.
नमस्कार।